नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईहरू समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार हरिहर शर्मा। अभिनय हरेक कलाकारको धर्म र कर्म हो। अभिनय कर्म त सबैले निभाउँछन्, तर धर्म पुरा गर्न सक्ने कलाकार भने थोरै मात्र हुन्छन्। त्यसैमा पर्दछन् कलाकार हरिहर शर्मा। त्यसैले उनी अभिनयका लागि धेरै कलाकारहरूका आदर्श व्यक्तित्व हुन्। हुन पनि अभिनय के हो र यो कस्तो हुनुपर्छ भन्ने थाहा पाउन कलाकार शर्माको अभिनय हेरे पुग्छ, किनभने केवल अभिनय मात्र गर्दैनन्, आफूले निभाउने चरित्र र पात्रलाई जीवन दिन्छन्।
हरिहर शर्मा अर्थात् नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रका अग्रज कलाकार मात्र होइन, जीवन्त अभिनयका पाठशाला समेत हुन्। ठूलो पर्दाको चलचित्र वासुदेव होस् या सानो पर्दाको जनैको साँचो, हरिहर शर्माले निभाएका हरेक भूमिका र पात्रहरू दर्शकहरूको मन मस्तिष्कमा सधैँ ताजै रहिरहन्छन्, किनभने जीवन्त अभिनयको बलमा दर्शकको हृदयमा अमिट छाप छोड्न खप्पिस कलाकार हुन् हरिहर शर्मा। बुबा निमानन्द शर्मा तथा आमा शोभादेवी शर्माको सुपुत्रका रूपमा हरिहर शर्माको जन्म विक्रम सम्वत 2011 साल ज्येष्ठ 20 गते भएको हो। प्युठानमा जन्मिएका शर्मा आमा बुबाका चार सन्तान मध्येका जेठा हुन्। उनका बाबु निमानन्द पहिले भारतीय आर्मीका थिए, पछि कर्मचारीका रूपमा काम गरे भारतको आसाममा। निमानन्दलाई परिवार पनि लैजाने सुविधा थियो, त्यसैले हरिहर बुबासँगै आसाममा बसेर स्कुल लेभल पढे र कलेज पढ्न काठमाडौँ आए। जीवनका 63 वसन्त पार गरिरहँदा उनले नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रमा आफ्नो छुट्टै छाप छोड्न सफल भएका छन्। अभिनयमा पात्र अनुसार फरक फरक चरित्र र स्वभावमा प्रस्तुत हुनु परे पनि वास्तविक जीवनमा भने उनी शान्त र गम्भीर व्यक्तित्वका रूपमा परिचित छन्। उनी बाल्यकालमा पनि अरू बच्चाहरूभन्दा पृथक नै थिए, अर्थात् बाल्यकालमा समेत उनी अहिले जस्तै शान्त स्वभावका थिए। बाल सुलभ चकचके वा चुकचुकेपन उनमा कति पनि थिएन।
मलाई राम्रोसँग याद छ त्यहाँको कसरी बिर्सन्थेँ मैले, त्यहाँको माटोको त्यो सुवास अझै पनि मेरो नाकमा आइरहन्छ। त्यहाँका ती स्लेटका ती ढुङ्गाहरूसँग खेलेको, त्यसमा अक्षर लेखेको अहिले पनि म सम्झन्छु। त्यहाँका के अरे कुवाहरू अहिले पनि सम्झन्छु, बारीहरू अहिले पनि सम्झन्छु। त्यो गाउँको सेरोफेरोका गोरेटोहरू म अहिले पनि सम्झन्छु। बाँसको झ्याङमा ती मौलाएका ती तामाका टुसाहरू अहिले पनि सम्झन्छु। त्यहाँका बारीमा भएका तरकारीहरू अहिले पनि म सम्झन्छु। त्यसैले मैले प्युठानलाई राम्रोसँग सम्झिन्छु, सम्झेको छु, मेरो मनमस्तिष्कमा छ, बिर्सेको छैन मैले।
बाल्यकालमा आम बालबालिकाहरूले जस्तै उनी पनि ठूला ठूला सपना देख्थे, पढेर भविष्यमा डाक्टर बन्ने कल्पना गर्थे। अहिले उनलाई लाग्छ यो उनको भन्दा आमा बुबाको सपना थियो। सानैदेखि ज्ञानी स्वभावका उनी आमा बुबाले लगिदिएको डाक्टर बन्ने आफ्नो सपना पूरा गर्न खुबै मेहनत गरेर पढ्थे। अरूभन्दा पृथक देखिन स्कुलमा हुने हरेक अतिरिक्त क्रियाकलापमा समेत उनी खुबै चासो दिन्थे। त्यस क्रममा उनले सानै उमेरदेखि स्कुलमा हुने नाटकहरूमा खेल्न थाले। ती नाटकमा उनले गर्ने अभिनय उनका साथीभाइ र शिक्षकहरूले खुब मन पराउँथे। त्यसैले उनको अभिनयको तारिफ हुन्थ्यो। त्यसपछि त के चाहियो र? उनी अझ फुरुङ्ग हुँदै नाटकतिर आकर्षित हुन थाले। यसरी केही आफ्नो रहर, केही साथीभाइको उस्काइबाट सुरु भएको उनको नाटक यात्राले अन्तत विक्रम सम्वत 2022 सालमा औपचारिक रूपमा नै गति पायो। उनले औपचारिक रूपमा अभिनय गरेको पहिलो नाटक आमाको पुकार थियो।
पहिलो नाटक आमाको पुकार कलाकार शर्माकै स्कुलको प्राङ्गणमा मञ्चन भएको थियो।
यसरी स्कुलको प्राङ्गणबाट सुरु भएको उनको अभिनय यात्रा रङ्गमञ्च हुँदै टेलिचलचित्र र ठूलो पर्दाका चलचित्रसम्म पुग्यो र अन्ततः जीवन्त अभिनयका धनी कलाकार हरिहर शर्माका रूपमा छाए उनी।
स्कुलको आँगनभित्रबाट सुरु भएको कलाकार हरिहर शर्माको अभिनय यात्रा दुबो जस्तै मौलाउँदै गयो। स्कुलबाट विस्तारित भएर उनको अभिनय यात्रा रङ्गमञ्चसम्म पुग्यो। उनको जीवन्त अभिनयका कारण तत्कालीन समयमा रङ्गमञ्चमा उनको निकै माग हुन थाल्यो। त्यसैले उनलाई रङ्गमञ्चमै व्यस्त बनाइदियो। त्यो व्यस्तताले उनको अभिनयमा पनि अझ निखार हुँदै गयो। हरिहर शर्मा जब कुनै नाटक गर्दथे, जुन पात्रलाई निभाउँदथे त्यसलाई जीवन्त बनाउँथे। उनको अभिनय हेर्नेहरूले उनी हरिहर शर्मा नै हुन् भन्ने समेत बिर्सन्थे। उनको त्यो अभिनय खुबीको चर्चा फैलिएर चलचित्र सिन्दूरका निर्देशक प्रकाश थापासम्म पुग्यो। बम्बईमा लामो समय चलचित्र कर्म गरेर फर्किएका अनुभवी निर्देशक थापाको आँखाबाट कलाकार हरिहर शर्माभित्र निहित अभिनयको सागर लुक्न सक्ने कुरै थिएन। त्यसैले उनले कलाकार शर्मालाई चलचित्र सिन्दूरमा प्रमुख मध्येका एक भूमिकामा अनुबन्धित गरे। यसरी विक्रम सम्वत 2034 सालमा निर्मित चलचित्र सिन्दूरबाट कलाकार हरिहर शर्माको चलचित्र अभिनय यात्रा प्रारम्भ भएको थियो। त्यसपछि उनले अर्को चलचित्र वासुदेवमा लिड रोलमा अभिनय गर्ने अवसर पाए। उक्त चलचित्रमा उनले गरेको जीवन्त अभिनयको खुब प्रशंसा भयो। त्यसपछि उनले बदलिँदो आकाश लगायतका दर्जन बढी हिट चलचित्रमा अभिनय गरे। सबै चलचित्रमा फरक फरक भूमिका र चरित्र भए पनि ती सबैलाई उनले जीवन्त बनाइदिन्थे। उनको अभिनय क्षमतालाई हेरेर उनका प्रशंसकहरूले तत्कालीन समयका बलिउड सुपरस्टार नायक दीलीप कुमारसँग समेत दाँच्थे। कतिले त उनलाई नेपाली दीलीप कुमारको उपाधि समेत दिएका थिए। 40को दशकको सुरुवातदेखि नै नेपालमा पनि टेलिभिजन युग प्रारम्भ भयो। नेपाल टेलिभिजनमा थुप्रै टेलिचलचित्रहरू निर्माण हुन थाले। ती टेलिचलचित्रहरूमा पनि हरिहर शर्माकै माग हुन्थ्यो। त्यस क्रममा उनले जनैको साँचो लगायत थुप्रै टेलिचलचित्रहरूमा अभिनय गरेर दर्शकहरूको वाहवाही कमाए। कलाकार हरिहर शर्मा जति कुशल अभिनेता हुन्, उत्तिकै दक्ष प्रशासक पनि। विक्रम सम्वत 2030 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानमा जागिरेका रूपमा आबद्ध भएका उनी आजीवन नेपाली रङ्गमञ्चको व्यवस्थापनमै सक्रिय रहे। रङ्गमञ्चको क्षेत्रको उनको लामो अनुभवलाई सम्मान गर्दै नेपाल सांस्कृतिक संस्थानमा दुई कार्यकाल महाप्रबन्धकको जिम्मेवारी दिइएका शर्माकै नेतृत्वमा राष्ट्रिय नाचघरले अहिलेको आधुनिक स्वरूप पाएको हो। त्यति मात्र होइन, नेपाल प्रज्ञा प्रतिष्ठानलाई समेत आजको स्थानसम्म ल्याइ पुर्याउन शर्माको पनि महत्त्वपूर्ण योगदान रहेको छ। हरिहर शर्मा एक रङ्गकर्मीका साथै रङ्गकर्मीहरूका एक सफल गुरु पनि हुन्। उनीबाट प्रशिक्षित र दीक्षित थुप्रै रङ्गकर्मीहरूले अहिले नेपाली रङ्गमञ्च हाँकिरहेका छन्। रङ्गमञ्चमा एक युग सङ्घर्ष, एक युग भोगाई र एक युग अनुभवले हरिहर शर्मा नेपाली रङ्गक्षेत्रमा एक विशाल युगको रूपमा उभिएका छन्। नेपाली रङ्गमञ्चमा उनले पुर्याएको उच्च योगदानको कदर स्वरूप उनी विभिन्न सम्मान, पुरस्कार तथा मान पदवीबाट सम्मानित भइसकेका छन्।
अहिले तपाईँ हेरिरहनु भएको छ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम जुम इन र आज हामीले वरिष्ठ कलाकार हरिहर शर्मालाई जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ। तर अहिलेको लागि भने पालो भएको छ छोटो व्यापारिक विश्राम। यो विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। नाटक खेल्दा खेल्दै नाटकलाई नै जीवन ठान्न सुरु गरेका कलाकार हरिहर शर्माको जीवनमा जीवनसाथीका रूपमा आइन् शकुन्तला गुरुङ। उनीहरूको पहिलो भेट पनि नाटककै कारण जुरेको थियो।
ब्राह्मण परिवारका हरिहर शर्मा अनि गुरुङ परिवारकी शकुन्तला। त्यसमाथि त्यतिखेरको नेपाली समाजमा अन्तर्जातीय विवाह लगभग वर्जित जस्तै थियो। तर उनीहरूको प्रेममा रहेको अदृश्य शक्तिको कारण र प्रभावले होला हरिहर र शकुन्तलाले लगन गाँठो कस्न कुनै अवरोध सामना गर्नु परेन। कस्तो बुझ्झकी र प्रगतिशील परिवार।
नाटक खेल्ने क्रममा हरिहर शर्माको भेट शकुन्तला गुरुङसँग भएको थियो। नाट्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेकी शकुन्तला कार्य अनुभवका साथै प्रज्ञा प्रतिष्ठानको पदको हिसाबले पनि हरिहरभन्दा सिनियर थिइन्। तर भनिन्छ नि, प्रेमको कुनै जात वा वर्ग हुँदैन। एउटै छानामुनि सँगै सहकर्म गर्दै जाँदा उनीहरूले आफ्नो जात र वर्ग सबै बिर्से। सम्झे त केवल एक अर्काका लागि आफ्नो हृदयमा फुलेको प्रेमलाई।
नाटक राम्रै गर्नुहुँदो रहेछ भनेर हाम्रै नाटक उसमा आउनुभयो उहाँ। केही उसको लागि आउनुभएको हो, तर नाटकमा यति राम्रो गर्न थाल्नुभयो कि कसैले कलाकारले एकाडेमी प्रज्ञा भवनले उहाँलाई छोड्न चाहेन। म चाहिँ त्यस्तो नजिक चाहिँ भएको थिएन। उहाँ क्याम्पसमा आउने, म लाजिमपाटमा आउने, आउँदाखेरि सँगसँगै हुँदो रहेछ। त्यति बोलचाल यताउति त होइन, क्षमता चाहिँ एकदम राम्रो लाग्यो मलाई। ए बोल्दो रहेछ, कन्भिन्स पनि गराउन सक्दो रहेछ भन्ने एउटा त हो। तर अरू त्यस्तो घुम्न जाने काहीँ यस्तो उस्तो कहिले पनि भएन। मैले पनि म तपाईँलाई मन पराउँछु भनेर मैले कहिले पनि भनिनँ, उहाँले पनि मलाई कहिले पनि भन्नु भएन। तर हामी एकले अर्कालाई मन पराउँछौँ भन्ने कुरा थाहा भयो।
फिल चाहिँ थियो। जातीय विभेदको साङ्लोले बेरिएको 30को दशकको नेपाली समाजमा बाहुन वर र गुरुङ वधूबीच मागी बिहे हुनु सम्भव थिएन। तर भयो त्यस्तै बिहे। सुरुमा प्रेममा पर्दा दुवैका परिवारले नस्वीकार्ने हो कि भन्ने डर दुवैलाई थियो। तर दुवै पक्ष राजी भएपछि उनीहरूले जग्गे नै राखेर बिहे गरे। काठमाडौँमा जन्मिएकी गुरुङ र प्युठानमा जन्मिएका शर्माबीच 2033 सालमा बिहे हुँदा साहित्य र कला क्षेत्रका दिग्गज सर्जकहरूले साक्षी बस्ने मौका पाएका थिए। बिहेमा साक्षी बस्नेहरूमा विजय मल्ल, लयनसिंह वाङदेल, हरिभक्त कटुवाल, श्यामदास वैष्णव, प्रचण्ड मल्ल, चुडानाथ भट्टराई आदि थिए। शकुन्तला हरिहर बीच मन परापर भएको 3 वर्षपछि बिहे भए पनि बिहेको प्रस्ताव भने हरिहरले नै राखेका थिए। विवाह भनेको दुई व्यक्तिको मिलन मात्र नभएर दुई परिवार बीचको सम्बन्ध जोडिनु पनि हो। अझ दुई समुदाय बीचको भाषा र संस्कृति समेत एक आपसमा आदान प्रदान हुने हुनाले अन्तर्जातीय विवाह निकै राम्रो मान्दछन् हरिहर शर्मा।
राम्रो हुन्छ। दुईटा कल्चरको सम्मिश्रण ले एउटा सुन्दरता को आभास गराउँछ। बरु एउटैमा मोनोटोनी होला, तर दुईटा हुँदाखेरि चाहिँ नि एक किसिमको इन्ट्रेस्टिङ फेज चाहिँ नि आइरहेको अनुभूति हुन्छ। जुनसुकै पनि अन्तर्जातीय विवाह भयो भने दुई कल्चरको चाहिँ नि एउटा सम्मिश्रण भयो, त्यो चाहिँ धेरै चिजमा पर्छ। आफ्नो बानी आनी बानीमा, व्यवहारमा, आफ्ना सन्ततिमा, हरेक कुरामा चाहिँ नि ती कुराहरूको प्रभाव चाहिँ नि झझल्किन्छ। म केही कुराहरू उनका कल्चरमा भएका राम्रा कुराहरूलाई मैले स्वीकार्ने, मैले अङ्गीकार गर्ने, मैले आफ्नो जीवनमा त्यसलाई लागू गर्ने प्रयत्न गर्छु भने मेरा कल्चरमा भएका केही राम्रा कुराहरूलाई उनले आफ्नो बानीमा लैजाने, उनले आफ्नो व्यवहारमा उतार्ने कोसिस गर्छन्।
बिहेको 40औं वर्षगाँठ मनाइसकेका यी जोडीमा माया र प्रेमको मात्रामा भने कुनै कमी आएको छैन। त्यसैले त नेपाली कलाकारिता क्षेत्रसँगै आफ्नो व्यक्तिगत जीवनमा पनि असल जोडीको रूपमा परिचित छन् शर्मा र गुरुङको जोडी। श्रीमान श्रीमतीमा हुने सामान्य झगडा बेला बखत भए पनि यसले सम्बन्धलाई अझ गाढा बनाउने दुवैको अनुभव छ। श्रीमती शर्माको हरेक स्वभाव मन परे पनि छिट्टै रिसाइदिने बानी भने पटक्कै मन नपर्ने हरिहर बताउँछन्।
She is a good lady. एक राम्रो मान्छे राम्रो माने मैले खालि अनुहारको रूपमा मात्रै कुरा गरेँ होइन, आभ्यन्तरिक रूपमा पनि असाध्यै राम्रो मान्छेको रूपमा, अभिनेत्रीको रूपमा अघि नै मैले भने, मैले पनि सम्मान गर्नुपर्ने, सल्युट गर्नुपर्ने अभिनेत्री। अलिकति रिस बढी भए पनि कुशल गृहिणी। स्वाभाविक रूपले अब त्यो रिस चाहिँ बढी हुँदो रहेछ क्यारे, अलि रिस बढी भए पनि कुशल गृहिणी, अन्डरस्ट्यान्डिङ, सानातिना कुराहरूमा कुनै चित्त बुझेको छैन भने इग्नोर गर्न सक्ने क्षमता प्रचुर मात्रामा, र घरलाई अन्डरस्ट्यान्डिङ बिग्रियो भने घर बिग्रन्छ भन्ने भावनाले ओतप्रोत भएकी कुशल महिलाको रूपमा चाहिँ नि म लिन्छु।
यता पत्नी शकुन्तला पनि श्रीमानले आफूमाथि लगाइएको यो आरोपलाई हाँसी हाँसी सहर्ष स्वीकार्छिन्। तर आफू जति छिटो रिसाउँछिन् त्यति नै छिटो खुसी हुने पनि उनी बताउँछिन्।
मनको त कमलै छु म, तर स्वभावले चाहिँ म कडा छु। मेरो जातीय स्वभाव पनि हो। म नचाहिने कुरा सहनै सक्दिनँ, म झुटो बोल्दिनँ, मलाई झुटो बोलेको मन पर्दैन, नचाहिने कुरामा जिद्दी गरेको पनि मन पर्दैन।
यसरी नै जीवनको लामो बाटो सँगसँगै पार गरिसकेका शर्मा दम्पतिका दुई सन्तान छन्। जेठा छोरा विवेक शर्मा हाल अमेरिकामा बस्छन्। कान्छा छोरा विशाल शर्मा भने यतै छन्। उनी एउटा बीमा कम्पनीमा कार्यरत छन्। आमा बुबासँगै काठमाडौँको लाजिमपाटस्थित घरमा बस्दै आएका छोरा विशाल बुबाको सादा जीवन उच्च विचारबाट निकै प्रभावित रहेको बताउँछन्। उनी आफ्नो बुबालाई वासुदेव चलचित्रको वासुदेव पात्रसँग दाँज्न चाहन्छन्। जीवनका यति लामो समय अभिनयमै बिताउनुभएका बुबा हरिहर शर्मामा निहित अभिनय क्षमताको पूर्ण सदुपयोग हुने गरी कुनै चलचित्र भने अहिलेसम्म आउन नसकेको छोरा विशालको अनुभव छ।
वासुदेवको क्यारेक्टरबाट भन्नु नै पर्दा उहाँ अझै बाहिर निस्किनु सक्नु भएको छैन। उहाँ हिजो जस्तो सिम्पल हुनुहुन्थ्यो, आज पनि त्यति नै सिम्पल हुनुहुन्छ। म बुवालाई भन्ने पनि गर्छु, बुवा त्यो वासुदेवको क्यारेक्टर चाहिँ अलि ओभरलोड भएको कि क्या हो, यो ह्याङओभर अहिलेसम्म नछुटेको हो कि क्या हो पनि भन्छु जिस्काएर। र अहिले पनि त्यत्तिकै सरलै हुनुहुन्छ। कुनै कुरा मैले भन्नुपर्दा कुनै नयाँ कुरा किनेर ल्याएर दिएँ भने बुवा यो लाइस नि त भन्ने कुरा आयो भने अनि ठिकै छ, यो यसले चलिरहेछ नि भनेर त्यसरी गर्नुहुन्छ। त्यो वासुदेवको क्यारेक्टरले अझै पनि कम्प्लिटली छोडिसकेको छैन। बुवाले अझै धेरै गर्न बाँकी छ। हुन त अब उमेर अलि बढ्दैछ होइन, र पनि उहाँको best performance is yet to come भनौँ न। अब सबैले वासुदेव भन्छन् होइन, सिन्दुर भन्लान्, अनि त्यसपछि अहिले लेटेस्ट पनि नाटकहरू गर्दै हुनुहुन्छ, तिनीहरू भन्लान्। तर अब उहाँको जति क्षमता छ, अब मलाई लाग्छ उहाँले अझै पनि योभन्दा राम्रो अझ उहाँको बेस्ट त आउनै बाँकी छ।
40को दशकको चर्चित चलचित्र वासुदेवमा हरिहर र शकुन्तलाले पति पत्नीकै भूमिकामा खेलेका थिए। विवाह गरेको 8 वर्षपछि खेलेको वासुदेव चलचित्र हेरेपछि सबैले भन्थे, जोडी हुनु त यस्तो, वासुदेव र सावित्री जस्तो। वासुदेव माडसाब र सावित्री पर्दामा मात्र होइन, पर्दा बाहिर पनि समाजको आदर्श जोडीकै रूपमा साबित छन् अहिलेसम्म। त्यसैले त अहिले वास्तविक जीवनमा पनि उनीहरूलाई नजिकबाट चिन्ने र जान्नेहरू भन्ने गर्छन्, जोडी हुनु त यस्तो, हरिहर र शकुन्तलाको जस्तो।
कलाकार हरिहर शर्माको व्यक्तित्व नै यति शालीन छ कि एकपटक उनको समीपमा पुग्नेहरू प्रभावित नभइरहन सक्दैनन्। नेपाली रङ्गमञ्चका धरोहर व्यक्तित्व भएर पनि उनमा कुनै दम्ब देखिँदैन। उनको यही शालीन र सरल व्यक्तित्वले हरिहरलाई समकालीन बीच प्रिय साथी र जुनियरहरूका लागि आदरणीय र श्रद्धेय हरिहर सर बनाइदिएको छ।
हरिहर शर्मासँग सङ्गत गर्नेहरूले उनलाई विभिन्न उपनामले चिन्दछन्। धेरैको बुझाइमा शर्मा गम्भीर अनि शान्त स्वभावका छन्, उत्तिकै समर्पित व्यक्तित्व पनि। उनी जुन काममा लाग्दछन् त्यो पूर्ण लगावका साथ पूरा गर्दछन्। उनको यही गुणबाट प्रभावित खास व्यक्तित्व हुन् कलाकार मदनदास श्रेष्ठ।
बाल्यकालको डाक्टर बन्ने सपना बोकेर पढ्नका लागि काठमाडौँ छिरेका शर्मालाई पूर्ण रूपमा कलाकारिता क्षेत्रमा लाग्न प्रेरित गर्ने उनै मदनदास थिए, जो आफैमा एक रङ्गकर्मी हुन्। श्रेष्ठ र शर्माले एउटै रङ्गमञ्चमा धेरै पटक सँगसँगै काम गरिसकेका छन्। उमेर र कामले साना ठूला भए पनि आफूहरू सहकर्मीका साथै असल मित्र समेत रहेको कलाकार श्रेष्ठ बताउँछन्।
हरिहर शर्मा एउटा नामै एउटा काफी छ, एउटा संस्थागत रूपमा स्थापित भइसकेका नाम हो। उहाँसँग सँगसँगैको चाहिँ मेरो करिब 27-28 सालदेखि नै हामी सँगसँगै नै छौँ र रङ्गमञ्चमा पनि हामी धेरै वर्ष सँगसँगै बस्यौँ, काम गऱ्यौँ। र उहाँ चाहिँ एउटा वास्तविक कलाकार नै हो है। र अर्को हिसाबले हेर्ने हो भने उहाँ तत्कालीन विघटित नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कलाकारको रूपमा प्रवेश गर्नुभयो। त्यो बेलादेखि नै प्रज्ञा प्रतिष्ठानमा पनि हामी सँगसँगै केही रङ्गमञ्चमा साथ थियौँ। डाक्टर पढ्न जानको लागि उहाँ करिब करिब सिलेक्सन भइसकेको थियो। अनि मैले उहाँलाई ए हरिया कहाँ हो डाक्टर साक्टर, ल यहाँ रङ्गमञ्च यत्रो राम्रो अभिनय गर्छौ, ल प्रज्ञा प्रतिष्ठानमा त्यहाँ जागिर खुल्छ त्यहाँ आउने भनेर उहाँलाई भने। नभन्दै उहाँले छोड्नुभयो, आउनुभयो। अनि म उहाँले जिस्काउने गर्थेँ, तिमी त्यतिखेर डाक्टर पढ्न गएको भए, उहाँको फेरि भेटनरी डाक्टरमा नाम निस्किएको थियो, भेटनरी डाक्टर तिमी पढ्न गए भए तिमी कुन चाहिँ जिल्लामा बाख्रा फार्म या चौरी फार्म या भेडा फार्मको तिमी त्यहाँको प्रमुख हुन्थ्यौ होला। तर यो क्षेत्रमा लागेर अधिराज्य आम नेपालीको मनमा रहन सक्यौ, यो ठुलो कुरो होइन र भने अनि हाँस्नुहुन्थ्यो कि।
त्यस्तै नेपाली चलचित्र बदलिँदो आकाशमा सँगै काम गरेका अभिनेता रविन्द्र खड्का पनि कलाकार हरिहर शर्माको अभिनय कला र शालीन व्यक्तित्वका प्रशंसक हुन्। बदलिँदो आकाश चलचित्रमा सँगै अभिनय गरे पश्चात एक आपसमा प्रगाढ बनेको सम्बन्ध अझै उस्तै रहेको उनको भनाइ छ। कलाकार शर्मा नयाँ पुस्ताका लागि मात्र नभई आफ्नो समेत आदर्श रहेको खड्का बताउँछन्।
अझ साँच्चै भनौँ भने पहिला पहिला अब हामी कलाकारहरूले चाहिँ एकले अर्कालाई दाज्ने दाज्थ्यौँ भनौँ न। पहिला पहिला दाज्दाखेरि चाहिँ नेपाली दीलीप कुमार भन्थ्यो क्या उहाँलाई, त्यति राम्रो अभिनय गर्नुहुन्थ्यो। दीलीप कुमार जति अलिक चर्चित हुनुहुन्थ्यो नेपालमा चाहिँ हरिहर दाई बढी चर्चित हुनुहुन्थ्यो दीलीप कुमारकै नामले। हरिहर शर्मा त आफ्नो ठाउँमा छँदैछ, तर दीलीप कुमार नेपालको भन्नुहुन्थ्यो। त्यसमा पनि वासुदेव चलचित्रले उहाँलाई बढी नै लोकप्रिय चर्चित बनायो।
झण्डै आधा शताब्दी लामो अभिनय यात्रामा आफ्नो विशिष्ट स्थान बनाइसकेका हरिहर शर्माबाट अभिनय प्रशिक्षण लिएकाहरू आज कला क्षेत्रमा स्थापित व्यक्तित्व बनेका छन्। यही नै आफ्नो जीवनको सबैभन्दा ठूलो कमाई ठान्ने उनी आफू कलाकार हुनु र थुप्रै कलाकारका गुरु बन्न पाउनुलाई गर्वको विषयका रूपमा लिन्छन्।
खुसी लाग्छ मलाई, अत्यन्त गर्व पनि हुन्छ, खुसीका साथसाथै गर्व पनि हुन्छ र एउटा आत्मसन्तुष्टि मिल्छ। सधैँभरि एउटै व्यक्तिले नै म यो क्षेत्र धान्छु भनेर कहीँ पनि सम्भव हुँदैन। त मैले आफूले जानेका कुराहरू बाँड्दै गएँ, मैले बाँडेर शिक्षित भएकाहरूले अझ बढी फराकिलो दायरा बनाउँदै चाहिँ नि यो क्षेत्रलाई अगाडि बढाइरहेका छन्। त्योभन्दा खुसीको कुराहरू मेरो लागि केही हुन सक्छ र? म जति वर्ष यो शरीर लिएर बाँच्ने हो त्योभन्दा बढी त म उनीहरूका आँखामा र मन मस्तिष्कमा चाहिँ बाँचिरहने भएँ नि त, होइन? उनीहरूका आँखामा र मन मस्तिष्कमा म बाँच्नु भनेको यो क्षेत्रमै म बाँचिरहने कुरा हो भन्ने चाहिँ म ठान्दछु र त्यसैले सन्तुष्टि चाहिँ लिन्छु, म गर्व लाग्छ मलाई।
जीवनको आधा शताब्दी नेपाली रङ्गमञ्च र चलचित्रमै समर्पित गरिसकेका कलाकार हरिहर शर्माको कलाकारिता यात्रा अझै निरन्तर जारी छ। यति लामो उनको अनुभव र निरन्तरताले नेपाली कला क्षेत्रका लागि उनी आफै सिङ्गो पाठशाला बनेका छन्। नेपाली कला क्षेत्रका यी अथक यात्री, आदरणीय अभिभावक र महान साधकलाई हार्दिक नमन।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ कलाकार हरिहर शर्मालाई नजिकबाट चिन्ने, बुझ्ने र तपाईहरू समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का विशिष्ट व्यक्तित्व लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा माग्छु। तपाईँ भने हेर्दै रहनुहोला जनता टेलिभिजन।